नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? दीपिका कस्मेटिकमा सबैजनालाई स्वागत छ है। दीपिका कस्मेटिकमा धेरै आइटमहरू आएको छ तिज विशेषको लागि। अहिले भर्खरै चलेको यो ब्याम्बो बालाहरू, यो भर्खर भाइरल भइरहेको बालाहरू पनि मसँग आएको छ। यो चाहिँ पहिला आएको थियो भने अहिले यो मोटो डिजाइनमा आएको छ भने पाइराइटको औँठीहरू अनि क्रिस्टलको मनी म्याग्नेट ब्रेसलेटहरूदेखि लिएर हरेक आइटमहरू छ। ओरिजिनल मोतीहरूको आइटमहरू पनि छ। पञ्चधातुहरूको सेट पनि आएको छ है। अहिले सुनको भाउ महँगी भएको बेलामा ब्रेसलेटहरू, सिक्रीहरू अनि बेरुवा औँठीहरू पनि आएको छ। र अनि मामाअर्थको चाहिँ तपाईँहरूले पुरा सेट पाउनुहुनेछ मात्र 3000मा है। पुरै सेट छ है यसको, मात्र 3000मा पाउनुहुनेछ। कम्बो अफर हो। दीपिका कस्मेटिकमा आउनुहोला।
कोही छन् यहाँ धनी, कोही छन् यहाँ गरिब। सब खेल हो आफ्नो आफ्नो नसिबको। मनमा छ धेरै पीडा, बग्छ सधैँ आँसु। यस्तै यस्तै छ हजुर कथा गरिबको। यो हो कथा गरिबको।
कान्छा, कहाँ गएको थिइस्? कति बेर कुरेँ तँलाई मैले। एउटा सानो कागजमा सही गर्न थियो, ल हिँड त।
बेच्दिनँ जग्गा सग्गा। मान्छेले के सोचेको थियो, के भयो?
छिटो बाहिर निस्कि त। त्यत्तिकै रन्केर हुन्छ? रिसाएर त हुन्न नि।
आफ्नो बाटो तताउनुहोस् दाइ, बेच्दिनँ जग्गा सग्गा। मान्छेले के सपना सोचेको थियो, सपना जति लथालिङ्ग भयो।
गधालाई धोएर गाई बन्ने भए त यहाँ के हुन्थ्यो र? धेरै नौटङ्की नगर, मसँग त्यति समय पनि छैन, म बेलुका आउँछु। तयार भएर बसेस्। फोकटिया टेन्सन दिन्छ यार।
भइसक्यो?
प्रेसर लो रहेछ आमा। के खानुहुन्छ? दुध खानुहुन्छ कि खानुहुन्न?
खान्छु, दुध, गुलियो। लो भएकालाई अमिलो के हो बनाउनु।
बिहान बेलुका हिँड्नुहुन्छ?
हिँड्छु।
जीवन जल छ घरमा?
छैन।
जीवन जल छैन? जीवन जल घोलेर खानु पर्यो। अलिक धेरै पानी खानु पर्यो है आमा।
हवस्।
यहाँ दबाई लेख्दैछु आमा।
हजुर।
बाहिर अर्को कोठामा फार्मेसी छ, त्यहाँ गएर यो देखाएर औषधि लिएर जानु है।
हवस्। फेरि आउनु पर्छ कि नै?
अब हजुरलाई गाह्रो हुने बित्तिकै सधैँ आए पनि हुन्छ है आमा।
हवस्।
गाह्रो भयो, सक्नु भएन भने आफ्नै ठाउँ सम्झेर आउनु है।
ल, बिरामी छु, यी खुट्टा।
हेलो भाइ सङ्गम।
काममा छु यार दाइ, किन फोन हानेको हानै गर्नुहुन्छ?
अहिले लास्टमा आएर कान्छाले जग्गै बेच्दिनँ भन्छ यार।
यस्ता झिना मसिना कुराहरूमा मलाई नअल्झाउनु त दाइ, यहाँ आफूलाई के को तनाव छ यहाँ?
पर्खिनु न, सुन न सुनम। लास्टमा यसले यसो बिगार्ने भयो, तर पनि ठिकै छ। यसलाई आज मेसो नमिलाइ भएन, यसलाई आज मैले मेसो मिलाउँछु।
कान्छा, कान्छा, अझै नाङ्गै रहेछ यो त। छिटो तयार हो, तेरो चित्त बुझ्ने ठाउँमा लिएर जान्छु मैले।
म दिउँसो अलि तनावमा थिएँ दाइ। सबै तपाईँकै हातमा छ दाइ, हजुरले जे भन्नुहुन्छ म त्यसै गर्छु। म आइहालेँ है त।
ल छिटो कपडा लगाइहाल, हतार छ।
हुन्छ दाइ। ल
आज यस्तो साम्राज्य जाँदैछस् नि, बल्ल चाल पाउँछस्, यति मजा आउँछ नि, ख्याल गरेस्। के छ डाक्टर साहब, ठिक छ नि? ल कान्छा बस। कान्छा के खान्छस्?
बस।
खा मजाले,
होइन दाइ, नखाने दाइ।
थोरै भयो थोरै।
होइन खान्न दाइ, मैले त खान्न दाइ।
ल कोक खाऊ न त त्यसो है।
हाम्रो कामको कुरा हुन लागेको धेरै भयो, तर कुरा मात्रै भयो। यो काम जसरी पनि छिटो गर्न पर्यो। तिम्रो व्यवस्थापन यता किसन दाइले गर्दै हुनुहुन्छ, यसमा अल्झेर फाइदा छैन।
मेरो आफ्नै समस्या छ, तैपनि हजुरले भनेको ठाउँमा त म जहाँ पनि आइ त रहेको छु नि। के गर्ने दाइ, जताभरि कचकचै कचकच कचकचै कचकच भएर पीडामा छु दाइ म त अहिले।
त्यही पीडा भुलाउनको लागि यहाँ आएको कुरा बुझिस्? पीडा छ त पीडाको औषधि यहाँ छ नि त, खाना देऊ।
दाइ, बा पनि यसैको कारणले बितेका हुन्। बा बितिसकेपछि मलाई त यो नखाम होला दाइ।
र देऊ न गिलास।
ए सरला खा, केही हुन्न, यसले दुःख भुलाइदिन्छ, केही प्रब्लम हुँदैन। समात हान्दे।
होइन, नखाम होला दाइ यो त।
बा सबैकै बित्छन्, आमा पनि बित्छन्।
ओइ तँलाई किन जानु त दायाले खा भनेपछि खान हान्दे।
यो थोरै खाए त औषधि हो नि दाइ।
रूपा,
यो त साह्रै रूपा रूपा भन्यो है।
रूपा,
जा त केटा, यसलाई यसको रूपा देखाइदे।
रूपा।
कान्छा उठिस्?
उठे दाइ।
ल ठिक छ, खुसी भइस् नि?
ठिकै छ दाइ।
ल मुखसुख धोइहाल त, अब हामी निस्किहाल्ने।
हुन्छ दाइ। ल
बिउ त साह्रै साह्रो रहेछ नि कला, हेर्नु त सबै छिनेको, हेर्नु त दिदी सबै छिने रहेछ बिउ त।
ए अलि छिटो हात चला है, हात चला, छिटो काम गर। यिनीहरूले खोइ ठगे जस्तो लाग्यो मलाई आज काम।
होइन दाइ, काम त गरिरहेछौँ नि हामी, कस्तो देख्नु भएन क्या?
कस्तो अत्याउनु भएको गर्दा गर्दै पनि।
तिमीहरूका पालामा हामी कति काम गरिन्थ्यो, अहिले पो बुढो भइयो र। ए कम सोचेको हामीलाई।
पहिला पो सुकामा घिउ खानु भएर हजुर बलियो हुनुभयो, अहिले त घिउ पनि 1000 रुपियाँ मार्न पर्यो है। होइन रूपा, तिमी त ढिलो आयौ त बिउ काट्न।
अँ, टाउको दुखेको थियो, सन्चो थिएन, त्यही भएर अलि ढिलो भयो। भ्याउन लागिसकेछौ त है?
अब त 1 घन्टा जतिमा भ्याइन्छ होला कला बिउ उखाल्न। अलि तिमी ढिलो आयौ के?
ल ल, अलि छिटो छिटो कस्तो त केटी हो, अब त भ्याइहालिन्छ, अब धेरै बेर लाग्दैन। तिमीलाई मैले कति खोजेँ, तिमी यहाँ पो बसेकी रहेछौ मरी। होइन, के भयो र तिमीलाई? बिहानदेखि मलिलो अनुहारमा देख्छु।
त्यस्तो खासै केही होइन।
तिमी यस्तो मान्छे त होइन, केही न केही त भएको छ।
हेर न कला, कान्छालाई साथी सम्झेको, कान्छाले त मलाई अर्कै पो सोच्दो रहेछ।
तर म बिहा गरौँ रूपा, सधैँ सँगै काम गर्नुभन्दा त बरु सधैँ सँगै भएको ठिक नि।
त्यसले त्यतिसम्म भन्न भ्यायो तिमीलाई?
घरकाले थाहा पायो भने मार्छन् कला मलाई।
अनि यस्तो कुरा नि घरमा थाहा पाउनु भयो भने मार्नुहुन्छ भनेर हुन्छ त? झत् लाटे, यस्तो कुरा पनि सहेर बस्ने हो त तिमी?
घरमा एक्लै छ कला, केही भन्यो भने गाउँभरि गएर मेरो बेइज्जत गर्ने हो कि भन्ने डर लाग्छ।
सहनु पनि एउटा सीमा हुन्छ नि। आज तिमीलाई त्यस्तो भन्यो, भोलि हात समात्ला, पर्सि के गर्ला, के विश्वास हुन्छ र त्यस्ताको?
हुन्छ कला, कुरा गर्दै गरौँला नि त।
नरौ, त्यो आँसु पुछ। बाहिर देख्नेले के भन्छन्, झन् शङ्का गर्ने बाटो हुन्छ। हिँड जाऊ, पानी सानी पिउँला, फ्रेस हुनुपर्छ।
मलाई खानै मन छैन।
धत् लाटी, त्यसो भनेर हुन्छ? हिँड जाऊ, हिँड।
ओहो बुवा नमस्कार। फोन गर्नुभएको रहेछ बुवा, म बिजी थिएँ।
फोन त गरिरहेको थिएँ।
मैले माथि म्यानेजरसँग कुरा गरेछु बुवा, गएर भेट्नु न है।
नमस्कार।
बुवा नमस्कार, बस्नुहोस् न।
ए हुन्छ सर।
बुवा चिया कफी मगाउँ कि?
अहिले भर्खरै भर्खर खाएको हो, दुःख नगर्नु होला।
ए हस् बुवा हस्। हजुरको बारेमा त अमिर सरले पनि कुरा गर्नुभएको थियो मसँग, होइन, लोनको लागि भनेर। अब त्यो लोनको लागि नै हो भने त प्रोपर्टी भ्यालुएसन पनि गर्नुपर्छ फेरि, बुझ्नुभयो? प्रोपर्टी भ्यालुएसन गर्नको लागि मैले इन्जिनियरलाई पठाइदिन्छु, हजुरले चाँजोपाँजो मिलाउनु होला। र बाँकी कुराको लागि हाम्रो अगाडि रिसेप्सनमा गएर बुझ्न सक्नुहुन्छ। केही अप्ठ्यारो परिहाल्यो, केही समस्या पर्यो भने अमिर सरसँग बुझ्दा पनि भयो, नत्र मसँग बुझ्दा पनि हुन्छ है।
अगाडि जानु?
हजुर, अगाडि रिसेप्सनमा गएर कुराहरू बुझ्नु, त्यहाँ स्टाफले हजुरलाई बुझाइदिनुहुन्छ कि है।
हुन्छ सर, हवस्,
हुन्छ, हस्, नमस्कार।
यो कान्छाको डाँडा तान्ने कुरा मलाई चित्त बुझेन है भान्जा।
चोक्को घडेरी मिलाउन पर्ने छ मामा, भान्जाको बाटो पनि अलिक सजिलो गराउन पर्यो।
ए भान्जा, काम आँट्दाखेरि यसो सोधपुछ गरेर बुझेर गर्नुपर्छ के। अब त्यसरी गर्दाखेरि भोलि डाँडा काट्दाखेरि त्यता पश्चिमतिर भेल पस्यो भने बर्खायाममा को जिम्मेवार हुने? त्यसमाथि चार किल्ला कि समर्थन हुँदैन।
तपाईँले चाहने हो भने सम्भव छ मामा, त्यो जग्गा त हातमा आइसक्यो भन्ने बुझ्नुहोस्।
पुगेसम्म त खाने हो रमाउने हो के भान्जा, तर त्यो टुरोलाई कहाँ लगेर राख्छौ? अब उसको जग्गा पनि मासियो भने उसले के गरेर खाला?
यसो गाउँ समाजमा यसो विश्वासको बाटो पनि राख्नुपर्छ कि भान्जा।
हातमा पैसा परेपछि त्यही चुप लाग्छ मामा यो समाज। 50 आउँदा 10 फालिदिउँला, 84 पनि त आउँदैछ।
तपाईँ धनले गरिब हुनुहुन्न भान्जा, मनले पनि गरिब नहुनुहोस्। धैर्य सर्वत्र साधने। तपाईँलाई अझै पनि राम्रो मान्छे मानेर पुज्ने थुप्रै मान्छेहरू छन्, उनीहरूको विश्वासलाई चाहिँ नतोड्नुहोस्, बरु धैर्य गर्न सिक्नुहोस्।
यी आदर्शका कुरा हुन् मामा, सुन्दा त राम्रै सुनिन्छ, तर पैसा बिना केही हुनेवाला छैन। त्यो ठेक्काको कुरा काम नहुने हो भने यो हप्तामा पुरै पैसा हाल्दिन भन्नुहोस्। अहिले म केही बोल्दिनँ मामा, म लाग्यो अहिले।
कान्छा,
कहिले पनि तेरो अनुहार हेर्दिनँ भन्थिस् त, फेरि आइछस् त।
तँलाई एउटा कुरा भन्छु भनेर।
कुरा भन्ने नै भए बसेरै भनौँ न त। रोकै, म कुर्सी लिएर आउँछु। बस्दै गर्न, यहाँ बस्नु बस। भन, किन आइस?
जे नभन्नु थियो त्यो भनिहालिस्। तँलाई मैले त्यसरी केही सोचेको थिएन कान्छा। मेरो पनि घर परिवार छ, समाज छ, तिनीहरूले के सोच्लान् भन् त?
तैँले मलाई जति रुखो वचन लाए पनि मैले तँलाई माया गरिरहन्छु। तैँले हुन्छ मात्र भन्न, गाउँ समाज र तेरो परिवारको अगाडि मैले केही गरेर देखाउँछु। बस तँ मेरो हुनु पर्यो।
तँलाई मैले दाइसम्म सोचेको छु कान्छा, यस्तो नसोच मलाई।
तैँले जेसुकै सोच रूपा, तँ मेरो हुन सकिनस् भने म तँलाई अरूको नि हुन दिन्न, यति कुरा याद राख।
यति गिर्छस् भनेर सोचेको पनि थिएन कान्छा।
तैँले सोच या नसोच, तँ मेरी भइनस् भने म तँलाई कसैको अरू हुनै दिँदैन।